आजको यस भिडियोमा चाहिँ हामीले तपाईँहरू नेपाल आर्मी जुनसुकै पदको लागि चाहिँ महिला हुनुहुन्छ, पुरुष हुनुहुन्छ, तपाईँहरू जो भए पनि तपाईँहरू चाहिँ लिखित कटायत चाहिँ फाइनल विस्तृत स्वास्थ्य परीक्षण भन्ने चेकअपको लागि पुग्नुभयो। फाइनल मेडिकलमा चाहिँ नेपाल आर्मीमा के के चेक हुन्छ, हामीले कसरी गयो भने चाहिँ पास गर्न सकिन्छ, हामीले के के रोग भयो भने चाहिँ हामीले त्यसको समाधान गर्न सकिन्छ, कस्तो व्यक्ति चाहिँ पास हुन्छ, कस्तो व्यक्ति चाहिँ फेल हुन्छ। धेरै जस्तो मान्छे चाहिँ योभन्दा अगाडि नर्मल बेरिङ चेकमा चाहिँ पास भएको मान्छे पनि धेरै जस्तो चाहिँ फाइनल मेडिकलमा फेल हुन्छ। यसैको बारेमा चाहिँ आजको हामीले यस भिडियोमा चाहिँ विस्तृतमा छलफल गर्नेछौँ। विभिन्न टपिक रहेका छन्, सबै हामीले चाहिँ चेक हुने जति सबै टपिकहरू चाहिँ समेटेर यस भिडियो बनाएका छौँ। यदि तपाईँहरू नेपाल आर्मी जुनसुकै वर्ष जहिले पनि तपाईँहरू चाहिँ जागिर खाने सोच बनाउँदै हुनुहुन्छ भने भिडियो लास्टसम्म हेर्नुहोला। हामीले विभिन्न टपिकका तपाईँहरूलाई कुनै समस्या छ भने त्यसको चाहिँ हामीले समाधान पनि यही भिडियोमा चाहिँ बताउनेछौँ। त्यो भएको कारणले तपाईँहरूले आजको यस भिडियो छुटाउनु भयो भने चाहिँ एकदमै तपाईँहरूलाई नै घाटा हुनेछ। भिडियो लास्टसम्म हेर्नुहोला, टपिक बाई टपिक बुझ्नुहोला।
सबैभन्दा पहिला त तपाईँहरूले यो चाहिँ बुझ्नु पर्यो कि तपाईँहरू महिला पुरुष जे भए नि फुल बडी चेकअप हुन्छ। एक नम्बरमा चाहिँ फुल बडी चेकअप हुन्छ भनेर चाहिँ तपाईँहरूले बुझ्नुहोला। यहाँभन्दा अगाडि पनि तपाईँहरूले चेक गराइसक्नु भएको छ सुरुमा बेरिङमा। त्यस्तै तपाईँहरूको विस्तृत स्वास्थ्य परीक्षणमा नि फुल बडी चेकअपमा त्यो तपाईँहरूको सबै नै चेक नै हुन्छ। त्यसपछि भनेको यहाँ टपिक बाई टपिक चाहिँ हामीले भन्दै जान्छौँ, तपाईँहरूले डिटेल्समा चाहिँ हेर्न सक्नुहुनेछ। तपाईँहरूको सबैभन्दा पहिला चाहिँ हाइट वेट भन्ने हुन्छ। हाइट वेट, हाइट भनेको चाहिँ तपाईँहरू महिला पुरुषलाई छुट्टा छुट्टै हुन्छ। तपाईँहरू पुरुष हुनुहुन्छ भने केटाको लागि चाहिँ 5.2 इन्च जति चाहिँ तपाईँहरूको हाइट हुनुपर्छ भने महिलाको लागि चाहिँ 5 फिट हाइट भए चाहिँ पुग्यो। तपाईँहरूको यति क्वालिफिकेसन छैन भने तपाईँहरूलाई यहाँभन्दा अगाडि चाहिँ पास नगर्नुपर्ने। यदि केही कसिनकाले पास भइहाल्नु भएको थियो भने अहिले चाहिँ मान्छे धेरै हुन्छ, त्यो भएर लिँदैन, फ्याँकिदिन्छ है त। यति चाहिँ मागे अनुसारको हुनु पर्यो। वेट भनेको छ, वेट भनेको 50 केजी, पुरुषको लागि 50 केजी हुनै पर्यो। 50 केजी हुनुहुन्न भने तपाईँहरू त्यहाँ जानुभन्दा अगाडि केरा, दही केरा कति खान सक्नुहुन्छ, तपाईँहरूको एक दुई पाउ 1 केजी जति नपुग जस्तो त्यस्तो छ भने तपाईँहरूले दही केरा टन्न खाएर बिहान गएर चाहिँ यो चाहिँ वेट पुऱ्याउन सक्नुहुनेछ। यसै गरी हामीले विभिन्न टपिकको हामीले सल्युसन पनि दिने गर्छौँ। तपाईँहरूको अलिअलि हल्का फुल्का छ भने तपाईँहरूलाई यो चेक गर्ने बेलामा एउटा टी सर्ट र एउटा हाफ प्यान्ट मात्रै लाउन दिन्छ, तपाईँहरूको अरू सबै लुगाहरू खोलेको हुन्छ। त्यसरी तपाईँहरूले चेक गरेर चाहिँ हाइट वेट पुग्छ कि पुग्दैन त्यो आफूले ख्याल गरेर चाहिँ जानुहोला। तपाईँहरूको यति महिला हुनुहुन्छ भने 42 केजी, पुरुष हुनुहुन्छ भने 50 केजी। यो महिला पुरुष दुइटैको लागि वेट पुग्दैन भने केरा दही खाएर जाने, यो यसको टपिक भयो भने हाइट भनेको पुरुषको लागि 5.2, महिलाको लागि 5 फिट यो हुनै पर्यो। यति नभए चाहिँ फेल हुन सकिन्छ। त्यसपछि भनेको अर्को टपिक छ छाती। छाती भनेको पुरुषको लागि भनेको 32 र 34 हुनुपर्छ। 32 इन्च भनेको चाहिँ नफुलाउँदा, 34 इन्च भनेको चाहिँ फुलाउँदा। यसमा चाहिँ झुक्किनु हुँदो रहेछ साथीहरू, मेरो त छाती नै 34 छ भइहाल्छ नि भनेर पनि कमेन्ट आएको देखाएको थिएँ मैले योभन्दा अगाडिको च्यानलमा। अहिले मैले फेरि रिअपलोड भिडियो गर्दैछु, त्यही भएर बुझाउँदैछु। यो 32 34 भन्नुको मतलब तपाईँहरूको न्यूनतम चाहिँ तपाईँहरूको छाती भनेको सबैको 34 हुँदैन नि त, न्यूनतम मान्छेको 32 छाती हुनै पर्यो र फुलाउनु पर्यो 2 इन्च। तपाईँहरूले 2 इन्च फुलाएर चाहिँ 34 बनाउने हो। यसको मतलब तपाईँहरूको 34 36 जति भए पनि नर्मल नाप्दा जति छ त्यसको 2 इन्ची चाहिँ फुलाउन सक्नुभयो। तपाईँहरूको चाहिँ नर्मल नाप्दै 34 छ, तपाईँहरूले चाहिँ 1 इन्ची मात्रै फुलाउन सक्नुभयो भने चाहिँ तपाईँहरूलाई फ्याँकिदिन सक्छ, फ्याँक्छ, फ्याँकिदिन सक्ने होइन, फ्याँक्छ नै। तपाईँहरूले जसरी हुन्छ 2 इन्च चाहिँ फुलाउन सक्नु पर्यो। लेडिजको लागि, महिलाको लागि चाहिँ छाती नापिँदैन नेपालमा। त्यसपछि भनेको अर्को टपिकतिर गएँ म। अर्को टपिक भनेको पैतला। यो पैतला तपाईँहरूको भुइँमा राख्दाखेरि चाहिँ फ्ल्याट त भएको हुनु भएन, तपाईँहरूको चाहिँ बुट लाउनलाई समस्या हुन्छ भनेर चाहिँ नर्मल खालको तपाईँहरूको अलिकति चेप्टो खालको चाहिँ पैताला हुनु पर्यो। योभन्दा अगाडि पनि चेक गरेको होला, यसमा मैले डिटेल्समा भनिराखिनँ, तपाईँहरूले बुझ्नुभएको छ होला त्यति बेला। अनि त्यसपछि घुँडा भनेको छ, यो घुँडा पनि तपाईँहरूले सिधा उभिन राखेको हुन्छ र कोही कोही चाहिँ डढाएर चाहिँ झुकिन्छ है भनेर अलिक ऊ फटाउन फटाउन खोज्नुहुन्छ, त्यस्तो गर्दा झन् गाली गर्छ। तपाईँहरू सिधा उभिनु होला, एउटा स्केल छिर्ने जस्तो चाहिँ घुँडा चाहिँ जोडिनु भएन, ठ्याक्क साङ्ली जस्तो हुने गरी जोडिनु भएन, हल्का हल्का जोडिन खोज्नाले केही फरक पर्दैन, एउटा स्केल जति छिर्ने जति नजोडिँदा भइहाल्छ। यो घुँडा भनेको यो घुँडा पनि जोडिनु भएन। यदि तपाईँहरूको जोडिन्छ भने पैताला चाहिँ फ्ल्याटवाला छ भने तपाईँहरूलाई यसमा पनि फ्याँक्छ।
अनि त्यसपछि भनेको नसा फुलेको भनेको छ। यो नसा भनेको चाहिँ तपाईँहरूको खुट्टा भनेको त त्यहाँ त अब पुरै खोलेर राखेको हुन्छ, हाफ प्यान्टमा मात्रै राखेको हुन्छ। त्यो कोही कोही नसा चाहिँ धेरै फुलेर बटारे जस्तो धेरै बाहिर निक्ले जस्तो नसाहरू देखिया हुन्छ, त्यस्तो छ भने पनि तपाईँहरूलाई फ्याँक्छ। अनि त्यसपछि भनेको यो पाइल्स चेक हुन्छ। पाइल्स चेक पनि योभन्दा अगाडि पनि गराएको होला, प्रोसेस त्यही नै हुन्छ। त्यति बेला चाहिँ हल्का छ भने चाहिँ अझै तेरो टाइम धेरै नै छ, दबाई सबै खाएर डक्टर कहाँ गएर चेक गरेर आइज, पछि ठिक भयो भने हुन्छ भनेर पहिला चाहिँ त्यसरी पास गराएको हुन्छ। यदि त्यस्तो साथीहरू हुनुहुन्छ भने अहिले पनि त्यस्तै नै छ, नर्मल भएको छैन भने चाहिँ पाइल्स चेकमा नि तपाईँहरूलाई फ्याँक्छ। अनि यो पुरुषको लागि प्राइभेट पार्टमा चाहिँ लिङ्ग अन्डकोष भन्ने हुन्छ। यो अन्डकोष चाहिँ तपाईँहरूको लिङ्ग धेरै बाङ्गो छ भने पनि फ्याँकिदिने गर्छ। अन्डकोष भनेको एउटा मात्रै छ भने पनि तपाईँहरूलाई लिँदैन। अन्डकोष पनि दुइटै बराबरका हुनु पर्यो, एउटा सानो एउटा ठुलो भयो भने पनि लिँदैन। यो पनि तपाईँहरूलाई अस्ति नै भनेको होला, चेक गराएको, यो पनि डिटेल्समा त्यही हो। त्योभन्दा बाहेक चाहिँ अब अरू के गर्छ, के के टेस्ट हुन् अब चाहिँ। अनि त्यसपछि भने त्यति बेलै चेक हुने भने यो बिपी पनि चेक हुन्छ त्यति बेला। यो बिपी पनि पहिलाकै जस्तो हो, तपाईँहरूको नर्मलै हुनु पऱ्यो, कम्तीमा नि 120/80 चाहिँ ब्लड प्रेसर हुनु पऱ्यो। त्यति बेला मुटुको धड्कन पनि नापिन्छ है त। धेरै आत्तिएर धेरै ऊ भएर चाहिँ तपाईँहरूले गर्नु भएन, ठिक्क आफ्नो नर्मल साइजमा जानुभयो भने बिपी सिपी सबै ठिकै हुन्छ होला, नर्मलै हुन्छ होला। नभए चाहिँ तपाईँहरूले एक दुई दिन अगाडि डक्टर कहाँ गएर चेक गर्न पनि सक्नुहुनेछ। अनि त्यसपछि भनेको चेस्ट एक्सरे रिपोर्ट चाहिँ हेर्छ। यदि तपाईँहरूको चाहिँ बच्चा बेला चाहिँ निमोनिया भएर छातीतिर दाग छ, यस्तो केही छ भने चाहिँ छातीतिर दाग देख्यो भने पनि फ्याँक्छ यो छातीको एक्सरे रिपोर्टमा चाहिँ। यो रिपोर्ट देखाउन जाने बेलामा चाहिँ तपाईँहरूले बिहान चाहिँ अब तपाईँहरूलाई अहिलो दिनै थाहा हुन्छ आज चाहिँ मेरो मेडिकल छ भनेर। तपाईँहरूले बिहान जाने बेलामा चाहिँ कति सक्नुहुन्छ दही खाएर चाहिँ जानुभयो भने चाहिँ यो सानतिनो दागहरू देखाउँदैन चेस्ट एक्सरे गर्ने दिन है त। अनि त्यसपछि भनेको ब्लड टेस्ट, एचआइभी टेस्ट भन्ने हुन्छ। यो एचआइभी टेस्ट पनि गरेको हुन्छ। यदि तपाईँहरूलाई एचआइभी लागेको छ भने तपाईँहरूलाई फ्याँक्छ। ब्लड टेस्ट भनेको यसमा तपाईँहरूको ब्लड पनि लिएको हुन्छ, ब्लडको पनि तपाईँहरूलाई केही रोगहरू देखायो भने फ्याँक्छ। त्यसपछि भनेको आँखा टेस्ट, इएनटी भनेको तपाईँहरूको आँखा, मुख, घाँटी सबै चेक हुन्छ। आँखा भनेको चाहिँ आँखा कसरी टेस्ट हुन्छ त भनेको योभन्दा अगाडि जस्तो गरो त्यस्तै। आँखा भनेको एउटा भनेको चाहिँ तपाईँहरूलाई कतिको डिस्टेन्समा राख्छ र त्यहाँ चाहिँ एबिसिडी सानो र ठुलो दुइटै हुन्छ। तपाईँहरूले चाहिँ अलि टाढा बसेर चाहिँ त्यो सबै भन्न सक्नुपर्छ। कोहीलाई भनेको सबै भन भनेर सबै लाउँछ। यदि तपाईँहरू अड्किनु भयो, अलिक गाह्रो जस्तो छ भने चाहिँ तपाईँहरूलाई कसैलाई चाहिँ त्यस्तो छ भने सबै भन्न लाउँछ। तपाईँहरूले सर देखेर सबै भन्न सक्छ जस्तो लाग्यो भने आधी जति सोधेर पनि तैँले सक्नुपर्छ भनेर पास गरिदिन्छ यो आँखा टेस्टमा। अनि त्यसपछि भनेको कलर ब्लाइन्ड टेस्ट भनेको यो कलर चाहिँ कलर भनेको टिका टिका भएको कलर हुन्छ। अनि त्यही कलर जस्तैमा चाहिँ मैले यो भिडियो रेकर्ड गर्ने बेला त्यसको फोटो पनि राखिदिन्छु, तपाईँहरूले यहाँ भिडियोमा हेर्न सक्नुहुनेछ। त्यो चाहिँ एउटा पाना दिएको हुन्छ, त्यो पानामा चाहिँ त्यही अनुसारका टपिकहरू नम्बर लेखेको हुन्छ, त्यो नम्बर चाहिँ चिन्न सक्नुपर्छ। यदि तपाईँहरूले त्यो चिन्न सक्नु भएन भने पनि तपाईँहरूलाई फ्याँकिदिन सक्छ। त्यो तपाईँहरूले चेक गर्न सक्नुहुनेछ। भिडियोतिर हेरेर मोबाइललाई अलिक टाढा राखेर चाहिँ अलिक टाढाबाट आफूले हेरेर पनि त्यसरी तयारी गर्न सक्नुहुनेछ। अनि त्यसपछि भनेको कान हुन्छ। कानमा पनि तपाईँहरूले कानमा केही जालीसाली फुटेको छ कि कम सुन्नुहुन्छ है भनेर पनि कानमा चाहिँ एउटा मेसिन हालेर चाहिँ कान चेक गर्छ। अनि यो दाँत भनेको यो दाँतमा मलाई म्यासेज नै आइरहेको थियो। यो दाँत चाहिँ तपाईँहरूको किराले चाहिँ दुईवटा खाएको छ भने तपाईँहरूले दुईवटासम्म खाएको किराले पछाडि, अगाडि होइन है पछाडितिरको दुईवटासम्म किराले खाएको छ भने लिन सकिन्छ। बुद्धि बङ्गारा झरेको छ भने पनि लिन सकिन्छ। यदि तपाईँहरूको अगाडिको दाँत चाहिँ बिग्रेको छ, अगाडिको दाँत खप्टेको छ, हेर्दाखेरि गिजा बाहिर आए जस्तो छ, त्यस्तो छ भने तपाईँहरूलाई दाँतमा पनि फ्याँक्छ। किराले खाएको ठाउँमा चाहिँ तपाईँहरूले बिहान चाहिँ केही मतलब बिस्कुट अरू केही त्यो दाँततिर लाग्ने जस्तो चाहिँ बिहान एकचोटि चाहिँ ब्रस गर्ने, त्यसपछि चाहिँ जाने बेला चाहिँ त्यहाँ छिर्ने बेलामा चाहिँ बिस्कुट सिस्कुट केही खाएर चाहिँ त्यो हल्का नर्मल छ भने त्यहाँ जानुभयो भने पनि देख्दैन, त्यो छोपिन्छ। यो दाँतको बारेमा अगाडितिर चाहिँ दाँत बिग्रिएको छ भने लिँदैन, फ्याँक्ने नै उ गर्छ। अनि गिजा भनेको गिजा पनि तपाईँहरूको कोहीको पाक्ने, कोहीको के भएको बाहिर छ भने ती यस्तो यो गिजा पनि चेक गर्छ। यो गिजामा पनि समस्या देखायो भने फ्याँक्छ। अनि जिब्रो पनि चेक गर्छ। जिब्रो मतलब चाहिँ हामीले चाहिँ बोल्नको लागि चाहिँ यो जिब्रोले मेन भूमिका खेलेको हुन्छ। यो जिब्रोले चाहिँ हामीले कस्तो शुद्ध बोल्छ बोल्दैन, यो बोल्नेमा समस्या छ कि भनेर चाहिँ यो जिब्रोलाई पनि एकचोटि बोलाएर बोल्न लगाएर उसले चाहिँ सोधखोज गर्छ। यो फुल बडी चेकअप भइहाल्यो। अरू भनेको तपाईँहरूको यति यति नै मेन टपिक भनेको यति यति नै हो। बाहिरी भनेको सबै पहिला जे जे भएको थियो त्यही फुल बडी चेकअप सबै नै हुने भयो। अनि त्यसपछि भनेको अहिले चाहिँ भनेको चेस्टको रिपोर्ट हुने भयो एउटा भनेको चाहिँ अर्को भनेको यो ब्लड टेस्ट र एचआइभी टेस्ट सम्बन्धी यो चाहिँ थपहरू हुन्छ। अरू पनि प्राय पहिल्यै सबै चेक गरेको हुन्छ। यदि पहिलामा चाहिँ अलिअलि समस्या थियो भने पनि दबाई सबै खा उ गर भनेर चाहिँ दिएको हुन्थ्यो भने अहिले चाहिँ 100मा 100 सबै पास हुनु पर्यो, नभए चाहिँ फेल हुन सकिन्छ। म त पहिला त पास भएको थिएँ, अहिले फ्याँको भन्ने साथीहरू धेरै हुनुहुन्छ। त्यस्तो होइन, पहिला भनेको चाहिँ 1-2 महिना टाइम हुन्छ, यसले चाहिँ दबाई गरेर उपचार गरेर ठिक हुन्छ है भनेर त्यति बेला चाहिँ पास गराइदिएको हुन्छ। अहिले चाहिँ अलिकति काहीँ केही समस्या देखायो भने फ्याँकिदिन्छ, किनकि मान्छे धेरै नै छ। मान्छे धेरै भएपछि चाहिँ केही न केही न्यु पारेर फ्याँक्ने नै हुन्छ। अनि यो कपाल पनि टेस्ट चेक हुन्छ, यो कपालहरू पनि धेरै फुलेको ओरेको तपाईँहरूले विचार गर्न सक्नुहुनेछ। यो पहिलाको जस्तै नै हो। अरू केही बुझ्नु भएन, तपाईँहरूलाई केही समस्या जस्तो लाग्यो, केही नबुझेको टपिक जस्तो छ भने कमेन्ट गर्नुहोला। त्यसको कमेन्टको रिप्लाई चाहिँ मैले यही भिडियोको कमेन्टमा रिप्लाई दिने नै छु, अथवा अरू धेरै बुझ्न चाहनुभयो भने यसको डिटेल्समा अर्को फेरि भिडियो बनाएर चाहिँ बुझाउने कोसिस गर्ने नै छु। आजको लागि भने चाहिँ भिडियो यति नै रहेको छ। हस् त, धन्यवाद। जय नेपाल।